धन्यवाद उद्घोषक मित्र। आजको यो विशाल अभिभावक दिवस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित अभिभावकज्यूहरू, आज यो हाम्रो आठौँ वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रा आदरणीय अर्जुन धिताल सर, यसै गरी विशिष्ट अतिथि रूपमा आमन्त्रित हाम्रा अतिथिज्यू, विशेष अतिथिज्यू, साथै यहाँ सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाहरू र हाम्रा प्यारा प्यारा नानी बाबुहरू, यहाँहरू सबैमा मेरो सादर नमस्कार। आज यो बिचमा हामीले यो कार्यक्रम सञ्चालन गर्दै जाने क्रममा अलिकति केही प्राविधिक गडबडीहरू हुन गइरहेको छ, यहाँहरूले महसुस गर्नुभएको छ। हामीले आज यस कार्यक्रमको यो 12 बजेको समय, 12 बजेदेखि करिब करिब 1 बजेसम्मको 1-1.5 घन्टाको समय एकजना विशेष राष्ट्रिय व्यक्तित्व, हास्य व्यङ्ग्य कलाकार श्री राजा राजेन्द्र पोखरेलज्यूको लागि यो 1 घन्टाको कार्यक्रम हामीले छुट्याएका थियौँ। त्यस कारणले हामी यो 12 बजेदेखि 1 बजेसम्म कता कता केही तालमेल नमिले जस्तो यहाँहरूले पक्कै पनि महसुस गर्नुभएको छ। जस्तै पहिलो पटकको हाम्रो पुरस्कार अथवा यो मेडल सर्टिफिकेट वितरणको कार्यक्रममा केही असहज महसुस भएको यहाँहरूले पाउनु भएको छ र यहाँहरूले पाएको यो आजको कार्यक्रम लिस्टमा पनि मेरो मन्तव्य यतिखेर नै थिएन, तर पनि हामी उहाँलाई कुर्ने क्रममा एक्कासी यहाँहरूलाई यो के भइरहेछ, कसो भइरहेछ भन्ने जानकारी गराउनको निम्ति म यहाँ उपस्थित भएको छु। सम्भवतः छिट्टै नै हामीले आजको लागि विशेष पाहुनाको रूपमा बोलाइएका राष्ट्रिय व्यक्तित्व राजा राजेन्द्र पोखरेल बाटोमा नजिकै आइपुग्नु भएको छ। उहाँ आइ नपुगुन्जेलसम्मको लागि म यहाँहरूसँग विद्यालयमा भइरहेका यो विद्यालयको प्रधानाध्यापकको नाताले विद्यालयले गरिरहेका र गर्ने केही कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी गर्न चाहन्छु। हुन त यो मेरो मन्तव्य, यो बिचको मन्तव्य यहाँहरूलाई केही अपुरो महसुस हुनसक्छ, तर पनि यदि उहाँ बिचमै बोल्दा बोल्दै आइपुग्नु भयो भने पनि म मेरो मन्तव्यलाई अलिक पछाडि टुङ्ग्याउने बाचा गर्दै केही कुराहरू यहाँहरूसँग म जानकारी गर्न चाहन्छु। आज चैत्र 9 गते विद्यालयले अभिभावकहरूको निम्ति, विशेष गरी अभिभावकहरूकै निम्ति भनेर यो अभिभावक दिवस प्लस आठौँ वार्षिक उत्सवको रूपमा यो भव्य समारोह सम्पन्न गर्न कोसिस गरिरहेका छौँ। यसमा यहाँहरू धेरैभन्दा धेरै अभिभावकहरू हाम्रो माझमा उपस्थित भइदिनु भएको छ। विशेष अतिथिहरू हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ। यहाँहरू सबैप्रति म हृदयदेखि नै हार्दिक आभार टक्राउन चाहन्छु। यही सिलसिलामा हामीले विद्यार्थीको निम्ति, विद्यार्थीलाई यो वर्षभरि 81 सालभरि विभिन्न गतिविधिहरूमा संलग्न गराई विभिन्न कुराहरू सिकाउने, प्रशिक्षण दिने कामहरू गऱ्यौँ। पढाइका अलावा विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरूमा हामीले हाम्रा नानी बाबुहरूलाई सहभागी गरायौँ, विभिन्न किसिमका खेलहरू खेलायौँ, विभिन्न किसिमका पढाइसँग सम्बन्धित प्रतियोगिताहरू आयोजना गऱ्यौँ र ती हरेक प्रतियोगिताहरूमा, हरेक कार्यक्रमहरूमा विद्यार्थीहरूले उपलब्धि गरेका प्रथम, द्वितीय पोजिसनहरूमा आज उहाँहरूलाई हौसला प्रदान गर्नको निम्ति, सम्मान प्रदान गर्नको निम्ति हामीले मेडल र सर्टिफिकेट वितरण गरिरहेका छौँ। सम्भवतः हामीले धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न अतिरिक्त क्रियाकलापमा जोड्ने कोसिस गरेका थियौँ, सहभागी गराएका थियौँ, तर पनि विडम्बना कुनै पनि गेममा हामीले पहिलो हुने र दोस्रो हुने विद्यार्थीलाई मात्रै मेडल र सर्टिफिकेटको व्यवस्था गरेका छौँ। सम्भवतः त्यहाँ धेरैजना विद्यार्थीहरू सहभागी हुनुहुन्थ्यो। जस्तै उदाहरणको लागि हामीले कुनै म्युजिकल चेयर खेलायौँ भने त्यो सिँगै कक्षाका विद्यार्थीहरू त्यसमा सहभागी हुनुहुन्थ्यो। करिब करिब 20-25 जना विद्यार्थीहरू त्यस कार्यक्रममा सहभागी हुनुहुन्थ्यो भने आज जित्ने विद्यार्थी त्यो म्युजिकल चेयर गेम थियो भने जित्ने विद्यार्थी दुईजना मात्रै हुनुहुन्थ्यो, फर्स्ट र सेकेन्ड। 18-20 जनामा एकजना अथवा दुईजनाले मात्रै प्रमाणपत्र र सर्टिफिकेट, प्रमाणपत्र र मेडल पाउन सफल हुनुभएको छ। त्यस कारणले अरू धेरैजना विद्यार्थीहरू चाहिँ त्यस कार्यक्रममा असफल भएको कारणले पाउन सफल हुनुभएको छैन। र म यसो भनिरहँदाखेरि यहाँहरूलाई मैले भन्न खोजेको कुरा के हो भनेदेखि पक्कै पनि यहाँहरूका सबै नानी बाबुहरूले आजको यो पुरस्कार वितरण समारोहमा पदक र प्रमाणपत्र पाउनुहुन्छ भन्ने छैन।
त्यसैले पाउनु भएन भनेदेखि पनि यहाँहरूले यति कुरा चाहिँ नभनिदिनु होला कि मेरो बच्चालाई, मेरो नानी बाबुलाई स्कुलले दिएनछ, स्कुलको सरहरूले दिएनछ नभनिदिनु होला। के भनिदिनु होला भने मेरो बच्चाले अझै अभ्यास गर्न बाँकी रहेछ, मेरो बच्चाले अझै प्रयास गर्न बाँकी रहेछ, कोसिस गर्न बाँकी रहेछ, यो पटक भएन त के भयो त, अर्कोपल्ट स्वतः जित्न सक्छ, सफल हुन सक्छ। आजको असफलता नै भोलिको सफलताको लागि एउटा मार्ग निर्देशक हो भन्ने कुरा यहाँहरूले बुझिदिनु पर्यो। त्यसकारणले यो कार्यक्रम समापन भइसकेपछि पक्कै पनि धेरैभन्दा धेरै बाबु नानीहरूले उहाँहरूको हातमा सर्टिफिकेट र पदक नपर्न सक्छ। त्यसको लागि यहाँहरूले चाहिँ हौसलापूर्वक बाबु नानी तिमीले यसपालि पाएनौ त के भएर अर्कोपल्टको लागि कोसिस गर, 82 सालका विभिन्न क्रियाकलापमा सहभागी हौ र त्यसमा चाहिँ जित्ने कोसिस गरेर अर्को यस्तै अभिभावक दिवसमा म तिम्रो घाँटीमा मेडल झुन्डिएको र सर्टिफिकेट हातमा बोकेको हेर्न चाहन्छु भन्ने खालको हौसला दिनुहोस्, ताकि उसको लागि त्यो भोलिको लागि सफलता हासिल गर्ने बाटो खुलोस्। अहिले नै उसलाई निराश बनाइदिनु भयो, सबै साथीलाई दिएछन् त्यो स्कुलले, त्यो सरले, त्यो म्यामले मेरो बाबु नानीलाई चाहिँ सक्ने भएर पनि हेपेर हेला गरेर नदिएको होला भन्ने किसिमको कदापि पनि यहाँहरूले बालबच्चाको मनस्थितिमा असर पर्ने गरी नबोलिदिनु होला। त्यस्तो यहाँहरूलाई परेछ भने मनमै गुम्स्याउनु होला र बाहिर चाहिँ भन्नु होला कि कोसिस गर, अर्कोपल्ट पक्कै तिमीले सक्छौ, अहिले नसके अर्कोपल्ट सक्छौ, अर्कोपल्ट नसके अर्कोपल्ट सक्छौ, तिमीले पढ्नु अझै धेरै कक्षा छ, भर्खर कक्षा 1 मा पढैछौ, 2 कक्षा, 4 कक्षा, 6 कक्षा, 8 कक्षा, 10 कक्षा हुँदै विभिन्न कक्षाहरूमा तिमीले पक्कै पाउँछौ, आज नपाए भोलि, भोलि नपाए पर्सि भन्ने खालको सकारात्मक ऊर्जा हुने खालको चाहिँ शब्दहरू उहाँहरूलाई भनिदिनु हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। किनभने यदि सबै विद्यार्थीले चाहिँ मेडल र सर्टिफिकेट पाउँथे भनेदेखि कुनै पनि कार्यक्रम गरेको औचित्य नै हुने थिएन, फर्स्ट सेकेन्ड छुट्याउनुको अर्थ नै हुने थिएन। त्यसैले जो उत्कृष्ट हुनुहुन्छ उहाँहरूलाई मात्रै हामीले दिन कोसिस गरेका छौँ र दिनलाई आज हामीले सकेसम्म 200 जनाभन्दा बढी विद्यार्थीलाई, 200 जनाभन्दा बढी विद्यार्थीले मेडल र सर्टिफिकेट पाउनुहुनेछ। कति विद्यार्थीहरू एउटै कति विद्यार्थीहरूले चाहिँ दुईवटा अथवा दुईवटाभन्दा बढी मेडल र सर्टिफिकेट पनि एउटै विद्यार्थीले पाउनुहुनेछ भने कोही कोहीले चाहिँ एउटा पनि नपाउने अवस्था नै आउन सक्छ। त्यसो भएको हुनाले हाम्रो अगाडि धेरै मेडल र सर्टिफिकेट छन्, यी सबै गरेर बढीमा 200 प्लस छ। त्यसैले 200वटा मेडल र सर्टिफिकेट कोही कोही कुनै कुनै विद्यार्थीले चाहिँ दुईवटा अथवा त्योभन्दा बढी विधामा जित्न सफल भएर दुईवटा अथवा त्योभन्दा बढी मेडल र सर्टिफिकेट पनि पाउनु हुन सक्नेछ। ती विद्यार्थीहरू भनेका धेरै कुराहरूमा मल्टी ट्यालेन्टेड छन्, बहुआयामिक प्रतिभाका धनी छन् भन्ने कुरा यहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ। त्यसैले मैले यो मेडल र सर्टिफिकेटको सन्दर्भलाई यहाँहरूलाई केही क्लियर गर्न खोजेँ ताकि यहाँहरूको मनमा यो प्रति अरू नेगेटिभ भावहरू जागृत नहोस्, मेरो उद्देश्य त्यही नै हो। यसै गरी हामीले अभिभावकज्यूहरूसँग पटक पटक यहाँहरूसँग हामीले अन्तर्क्रिया गर्ने मौका त पाइरहेका छौँ। हाम्रो उद्देश्य नै छ, हामी वर्षमा 8वटा परीक्षा सञ्चालन गर्छौँ। प्रत्येक परीक्षाको नतिजा प्रकाशन गर्ने बेलामा यहाँहरूसँग हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा अन्तर्क्रिया गरिरहेका छौँ। त्यसैले आज हामी अन्तर्क्रियात्मक कार्यक्रम यहाँ गर्नेवालामा छैनौँ। जसरी आज विशेष गरी मेरो मन्तव्यभन्दा पनि, मेरो बोलीभन्दा पनि, यहाँहरू अभिभावकको मन्तव्यभन्दा पनि ठुलो कुरा भनेको आज हामी हाम्रा नानी बाबुहरूले यो वर्ष दिनभरिमा यहाँ सिकेका जानेका प्रतिभाहरू हेर्न चाहन्छौँ। तपाईँको नानी बाबुले के कुरामा अब्बल हुनुहुन्छ, तपाईँको नानी बाबु के कुरामा सक्षम हुनुहुन्छ। पढाइ त एकतिर विद्यालयमा चलिरहेको छ, पढाइको नतिजा यहाँहरूले प्रत्येक 2-2 महिनामा 3-3 महिनामा पाइराख्नु भएको छ, तर अतिरिक्त क्रियाकलापहरूमा हाम्रा नानी बाबुहरू कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, नृत्यमा कस्तो हुनुहुन्छ, गायनमा कस्तो हुनुहुन्छ, वक्तित्वमा कस्तो हुनुहुन्छ, विभिन्न किसिमका खेलकुद कार्यक्रममा कस्तो हुनुहुन्छ भन्ने किसिमको आज यहाँहरूलाई हामीले आभास गराउन खोजिरहेका छौँ। उहाँहरूले देखाएका प्रतिभाहरूबाट, उहाँहरूले पाएका सर्टिफिकेट मेडलबाट उसँग भएको थप क्षमता यस्तो रहेछ भन्ने कुरा यहाँहरूले जानकारी लिएर आफ्ना नानी बाबुहरूलाई पनि जानकारी गराइदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। त्यसो भएको हुनाले यहाँ हामीले केही नानी बाबुहरूको नृत्यहरू, गायनहरू हामीले केही देख्यौँ, केही हेऱ्यौँ। यो उनीहरू स्वयंलाई विद्यालयले प्रशिक्षण दिएर विद्यालयको पढाइको अलावा केही अतिरिक्त समय छुट्याएर विद्यालयले उहाँहरूलाई सिकाएर र यही विद्यालयभित्र नै उहाँहरूलाई तयारी बनाएर हामीले तपाईँहरूको माझमा पस्केका हौँ। यसरी पस्किने क्रममा जसरी एउटै हातका 5वटा औँलाहरू बराबर हुँदैनन्, त्यसै गरी त्यो कक्षामा पढ्ने सबै विद्यार्थीसँग पनि क्षमता एकै नासको हुँदैन, एकै खालको हुँदैन, फरक फरक छ। कोही अगाडि आएर उभिनु मात्रै भएको छ भने कोही एकदमै राम्रो हाउभाउका साथ आफ्नो प्रस्तुति देखाइरहनु भएको छ। यसको लागि आज हामीले उनीहरूबाट राम्रा राम्रा प्रतिभाहरू देख्नको निम्ति, हेर्नको निम्ति, सुन्नको निम्ति मैले आज अभिभावकहरूलाई एउटा विशेष अनुरोध गर्नै पर्छ, विशेष जानकारी गर्नै पर्छ। यो एउटा विद्यालयले मात्रै गर्न खोजेर अन्य अतिरिक्त क्रियाकलापमा बाबु नानीहरू सबल हुन सक्दैनन्, अब्बल हुन सक्दैनन्। त्यसो भएको हुनाले हामी अभिभावकहरू पनि, हामी अभिभावकज्यूहरू पनि, हामी सम्पूर्ण अभिभावकहरू यी नानी बाबुको लागि पहिलो शिक्षक हौँ। हाम्रो घर पहिलो पाठशाला हो, त्यसपछि दोस्रो मात्रै हामी शिक्षक र दोस्रो विद्यालय हो। त्यसकारणले तपाईँहरू बुवा आमाहरूले पनि विशेष के जानकारी लिनु पर्यो भनेदेखि आफ्ना नानी बाबुहरूलाई विद्यालयले यो बाटोमा हिँडाइरहँदाखेरि यो यो कुरामा चाहिँ केही क्षमता छ भन्ने देखेर मेडल र सर्टिफिकेट बाँडिरहेको छ भनेदेखि ती बच्चाहरूमा भएको प्रतिभा यो किसिमको छ भनेर यहाँहरूले औँल्याएर मेरो नानी बाबुलाई अतिरिक्त यो कुरामा चाहिँ यसलाई अग्रसर गर्नुपर्छ। हुन त समाजमा विभिन्न किसिमका प्रतिभाहरू छन्, प्रतिभा कमजोर छैन। हेर्नुहोस्, जुनसुकै प्रतिभामा पनि यदि प्रतिभावान हुन सकियो भने, जुनसुकै क्षमतामा पनि आफू क्षमतावान हुन सकियो भने कुनै पनि सिप, कुनै पनि काम, कुनै पनि क्षमताले हामीलाई पछाडि पार्दैन। जुनसुकै सिप र क्षमता लिएर गए पनि हामी अगाडि बढ्न सक्छौँ र जिन्दगीमा सफल हुन सक्छौँ। त्यसैले एउटै बच्चा नाच्न नि तगडा हुनुपर्छ, गाउन नि तगडा हुनुपर्छ, वाद्य वादन बजाउन नि तगडा हुनुपर्छ, पढाइमा तगडा हुनुपर्छ, खेलकुदमा तगडा हुनुपर्छ, छैन। भए सबैमा राम्रो भएको राम्रो, नभए पनि केही विधामा ऊ सफल हुन सक्यो भने उसलाई भोलि जिन्दगीको गोरेटोमा त्यति एउटा अस्त्र, त्यति एउटा शस्त्र, त्यति एउटा सिप भए काफी हुनेछ। त्यसकारणले आफ्नो बच्चालाई धेरैभन्दा धेरै कुरामा अग्रसर गराएर सबै कुरामा ठिक्क मात्रै बनाउनुभन्दा एउटा दुईटा विधामा, केही सीमित विधाहरूमा अब्बल बनाउन सकियो भनेदेखि हामी पनि सफल हुन्छौँ र त्यो नानी बाबु पनि भविष्यमा सफल हुन सक्छन्। त्यसकारणले गर्दाखेरि मैले यहाँ उपस्थित अभिभावकज्यूहरूलाई के जानकारी गर्न खोजेँ भनेदेखि आजका हाम्रा नानी बाबुहरू हामीले कुनै पनि बारीमा रोपिएका भर्खर उम्रिएका बिरुवा जस्तै हुन्। त्यो बिरुवालाई कसरी हुर्काउने, कसरी बढाउने र कसरी राम्रो फल दिने बनाउने भन्ने कुरा यहाँहरूले राम्रोसँग जानकारी लिइसक्नु भएको छ। सम्झिनुहोस् कि यी हाम्रा नानी बाबुहरू भनेका विभिन्न जातका, विभिन्न वर्गका कुनै पनि एउटा बिरुवा हो। त्यो बिरुवा आँपको बोट पनि हुनसक्छ, पछि गएर स्याउको वृक्ष पनि बन्न सक्छ, कुनै सुन्तलाको वृक्ष पनि बन्न सक्छ। त्यसैले यी बच्चाहरू भनेका एउटा कलिलो बिरुवा हुन्। त्यो बिरुवालाई हुर्काउने बढाउने काम विद्यालय प्लस अभिभावक पनि अहम हुन्छ। ऊ शारीरिक रूपमा निरोगी हुनु पर्यो, मानसिक रूपमा तृष्ण हुनु पर्यो। त्यसकारणले जब ऊ एउटा स्वस्थ शरीर र स्वस्थ मनस्थिति लिएर विद्यालयमा आउँछ तब मात्रै उसले हामीले दिएका ज्ञानहरू स्वीकार्न सक्छ र ज्ञानहरू लिएर अगाडि बढ्न सक्छ। त्यसो भएको हुनाले मैले संक्षिप्तमा यहाँहरूलाई के भने भनेदेखि हाम्रा नानी बाबुहरूलाई असल बनाउनको निम्ति जसरी एउटा बिरुवालाई हुर्काउन जे जति कुराको आवश्यकता पर्छ, मल जल विभिन्न कुराको आवश्यकता पर्छ, त्यस्तै गरी यहाँहरूले गर्ने स्याहार सुसारको पनि त्यति नै बढी जिम्मेवार छ, त्यति नै बढी आवश्यकता छ। त्यस अनुसार मात्रै हामी दुवै पक्ष अगाडि बढ्दाखेरि उचित हुन सक्छ। अर्को कुरा मैले यहाँहरूलाई के जानकारी गर्न खोजेँ भनेदेखि हाम्रा नानी बाबुहरूको अनुशासनको कुरा यहाँहरूले पक्कै पनि आज देखिरहनु भएको छ। हाम्रा नानी बाबुहरू सबै एकै किसिमका अनुशासित छैनन्, एकै किसिमको अनुशासन उहाँहरूमा छैन। कोही भद्र हुनुहुन्छ, कोही भलाद्मी हुनुहुन्छ, कोही अलि उच्छृङ्खल हुनुहुन्छ, कोही अलि व्यवहारिक हिसाबले त्यति परिपक्व हुनुभएको छैन। तर यो अनुशासन सिकाउने भन्ने कुरा अनुसरण गर्ने हो। हेर्नुहोस्, अनुशासन भनेको अनुसरण गर्ने हो। त्यो अनुसरण उसले कोसँगबाट गरिरहेछ? विशेष गरी उसले अनुसरण हामी अभिभावक जीवहरूबाटै गरिराखेको हुनसक्छ। तपाईँको जस्तो बानी व्यवहार हुन्छ घर व्यवहारमा, घर परिवारमा, हाम्रो नानी बाबुमा पनि त्यही खालको व्यवहार सर्दै जाने हो, चाहे बोलीको कुरा होस् चाहे व्यवहारको कुरा होस्। त्यसो भएको हुनाले यदि हामी हाम्रो नानी बाबुबाट असल खालको आचरण, असल खालको व्यवहारको अपेक्षा गर्दछौँ भनेदेखि हामीले उनीहरूलाई दिने व्यवहार, हामीले उनीहरूमाथि गर्ने व्यवहार पनि त्यही अनुसारको हुनुपर्छ। र तपाईँले घरमा जस्तो किसिमको सिकाउँदै जानुभयो, हामी विद्यालयमा पनि उहाँहरूलाई त्यही किसिमको आचरणमा बढी पुरस्कृत गर्ने हौँ, बढी हौसला दिने हौँ, ताकि जुन सिकिराख्नु भएको छ यो एकदमै ठिक छ, तपाईँको बोली एकदम नम्र छ, व्यवहार एकदम सही छ, हिँड्ने तरिका सही छ, खाने तरिका सही छ, बोल्ने तरिका सही छ, नभए यसो गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई सिकाउँदै जाने गर्छौँ। र यसमा तपाईँहरूको साथ सहयोग विद्यालयले पाउन सकेन भनेदेखि तपाईँले सोचे जस्तो नानी बाबुहरू बन्नलाई सम्भव छैन। त्यसो भएको हुनाले तपाईँहरूमा जुन किसिमको आचरण भए पनि, जुन किसिमको बानी व्यवहार भए पनि तपाईँलाई थाहा छ हिजो नानीमा लागेको बानी आज तपाईँले छोड्न सक्नु भएको छैन। तर तपाईँलाई थाहा छ मेरो नानी बाबुमा आजदेखि नै यो खालको बानीको अनुसरण गराउनुपर्छ, यो खालको बानीको विकास गराउनुपर्छ भन्ने तपाईँले बुझेर आफ्नो नानी बाबुको लागि आफूसँग भएका केही नराम्रा कुलत व्यवहार छन् भने पनि त्यसलाई त्यागेर बच्चालाई सही मार्गमा सही बानी व्यवहारमा लैजानुपर्ने अभिभावक मैले अभिभावक जीवनमा देखेको छु। यसलाई यहाँहरूले अन्यथा नसोच्नुहोला, कोसिस गर्नुहोला। तपाईँको सानो कोसिसले नै उहाँहरूमा ठुलो परिवर्तन हुनसक्छ। किनभने आज हामीले उहाँहरूलाई सिकाएका यी एकदमै सामान्य खालका नृत्यहरू, सामान्य खालका गायनहरू एकदमै छोटो समयमा सिकाएर पनि आज यति सबल बनाएका छौँ। अझै तपाईँहरूले हाम्रा नानी बाबुहरूका ठुल्ठुलो कक्षामा पढ्ने नानी बाबुहरूका प्रस्तुतिहरू हेर्नै बाँकी छ। उहाँहरू धेरै अब्बल हुनुभएको छ, धेरै तगडा प्रस्तुतिहरू देखाउन सक्नुहुनेछ। अहिले हामीले देखेका साना साना नानी बाबुहरूमा पनि केही केही नानी बाबुहरूमा एकदमै राम्रो क्षमता छ। त्यस कारणले गर्दाखेरि त्यो क्षमता अलिअलि गर्दै आज त भर्खर उहाँहरू एक कक्षा युकेजी एलकेजीमा हुनुहुन्छ। अझै केही कक्षाहरू उहाँहरूले पढ्नै छ। केही कक्षाहरू पढ्दै जाने क्रममा यही खालको आचरण, यही खालको व्यवहार चाहिँ अनुसरण गर्दै जानुभयो भने पक्कै पनि भोलि राष्ट्रिय स्तरको व्यक्तित्व उहाँहरू कुनै पनि विधामा, कुनै पनि क्षेत्रमा बन्न सक्नुहुनेछ। यो मैले अपेक्षा राखेको छु। यहाँहरूले पनि त्यसलाई त्यही अनुसारले अपेक्षा गर्नुभयो भने सहज हुनसक्छ। यसो भन्दै गर्दाखेरि मैले पछाडिबाट महसुस गरिसकेको छु, हामीले आज जसलाई निम्त्याएका छौँ, जसलाई बोलाएका छौँ, उहाँ पक्कै पनि हाम्रो नजिकै, धेरै नजिकै आइसक्नु भएको छ। त्यस कारणले मैले कुनै पनि सन्दर्भ धेरै रूपमा जोड्न खोजिरहेको छुइनँ, तर पनि उहाँ नआउन्जेलसम्मको लागि मैले यो स्टेजको टाइम लिएको हुनाले मैले यहाँहरूसँग अर्को एउटा प्रसङ्ग जोड्न खोजेँ, जुन प्रसङ्ग बिल्कुलै अभिभावकसँग सम्बन्धित छ। हेर्नुहोस्, अभिभावकज्यूहरूसँग मात्रै सम्बन्धित छ। मलाई यो प्रसङ्ग जोडिरहँदाखेरि यो प्रसङ्गको व्याख्या सकिसकेपछि यहाँहरूलाई के लाग्छ, यहाँहरूको आफ्नो मनको कुरा हो। जस्तै मैले मेरो एउटा सानो एउटा अनुभव सेयर गर्न खोजेँ यहाँहरूसँग। जसरी यो उमेरको समयमा हाम्रो समय एकदमै बलवान छ। हाम्रो समय कसैको पनि बितेको समय फर्केर आउनेवालामै छैन। हेर्नुहोस्, त्यसैले मैले भोगिरहेको कुरा र तपाईँ अभिभावकले पनि भोगिराख्नु भएको कुरा तर मात्रै मैले अन्तर्क्रियामा ल्याउन खोजेको हुँ। यहाँहरूले कसरी बुझ्नु पर्यो भनेदेखि आजका नानी बाबुलाई साथी राखेर हामीले हाम्रो आफ्नो अनुभव उहाँहरूसँग सेयर गर्नै पर्छ। जस्तै अहिले उहाँहरू जुन जुन उमेरमा हुनुहुन्छ, जुन जुन उमेरमा भए पनि उहाँहरू आफ्नो जिन्दगीको कम्तीमा पनि 20 देखि 25 वर्षसम्म, 20 देखि 25 वर्षसम्म चाहिँ कुनै पनि किसिमको अध्ययनमै लिप्त हुनुपर्छ। हेर्नुहोस्, 20-25 वर्षको उमेर, आफ्नो उमेरको 20 देखि 25 वर्षसम्म यदि उहाँहरू केही नयाँ कुरा सिक्नको लागि, केही नयाँ ज्ञान आर्जन गर्नको लागि, कक्षाको केही तह बढाउनको निम्ति लागि परिराख्नु भएको छैन भनेदेखि पक्कै पनि पछाडि काहीँ न काहीँ गएर त्यो उहाँहरूलाई केही कुरा छुटेको जस्तो, केही कुरा प्राप्त नभए जस्तो जिन्दगीमा महसुस भइरहन्छ। अहिले हामी जतिजना यहाँ उपस्थित भएका छौँ, हामी पक्कै पनि पेरेन्ट्स उपस्थित भएका छौँ। हाम्रा केही एक दुईजना नानी बाबुहरू हामी हुर्काइरहेका छौँ। त्यस कारणले हामी उमेरले सम्भवतः 20-25 वर्ष कटिसकेका छौँ। 30 वर्ष, 25 वर्ष, 35 वर्षको उमेरमा अहिले हामी दौडिरहेका छौँ। अहिले हामीलाई कता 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 केही महसुस भइरहेछ। यो बेलामा मैले यो नगरेको कारणले मैले यो कुरा मिस गरिरहेको छु, मैले यो कुरा पाइरहेको छुइनँ। यसो गरिदिएको भए, मलाई मेरा बुवा आमाले पढाइदिएको भए, यसो गर्दा भए केही राम्रो हुन्थ्यो होला भन्ने अहिले हामीलाई महसुस भइरहेछ। यही सन्दर्भमा मैले जोड्न खोजेँ। यो हाम्रो उमेरको 20 देखि 25 वर्षसम्म चाहिँ जो कसैले पनि हामीले भइसकेका छौँ कि हाम्रा नानी बाबुहरू कुनै स्कुलमा गएर, कुनै कलेजमा गएर, कुनै प्राविधिक शिक्षालयमा गएर केही सिकिरहेका छैनन्, केही सिकिरहेका छैनन् भनेदेखि सम्झिनुहोस् कि उनीहरूका छिट्टै नै दुःखको दिन आउँदैछ। उनीहरूबाट हामीले कुनै सुखको आभास नगरे हुन्छ, हामीले कुनै किसिमको अपेक्षा नराख्दा नै हुन्छ। त्यस कारणले मैले यहाँहरूलाई जोरदारसँग अनुरोध के गर्न खोजेँ भनेदेखि उमेरको 25 वर्ष, एकदम ढिलामा 25 वर्षसम्म उहाँहरू कुनै पनि कुराको अध्ययनको लागि लिप्त भएर लागिरहनुपर्छ, चाहे स्कुल लेभलमा होस् चाहे कलेजमा होस्। 25 वर्षको उमेरसम्म पुगुन्जेलसम्म उहाँहरूले राम्रैसँग पढ्दै जानुभयो भने यता एकाडेमिक सेक्टरमा एउटा ब्याचलर डिग्री हासिल गर्न सक्नुहुन्छ अथवा मास्टर डिग्री हासिल गर्न सक्नुहुन्छ अथवा आफ्नो पढाइको अन्तिम अन्तिम बिन्दुमा पुग्न सक्नुहुन्छ। त्यस कारणले 25 वर्षको उमेरसम्म चाहिँ आफ्ना छोराछोरीलाई कसरी हुन्छ, के गरेर हुन्छ, पढिरहेको छैन भने पढ्नै पर्छ, नपढे पछि दुःख पाउँछ भन्ने खालको यहाँहरूको अनुभव चाहिँ आफ्ना नानी बाबुहरूलाई सेयर गर्दै जानुहोला।
त्यसो नगर्दाखेरि जुन अहिले हामीलाई के के कुरामा समस्या परेको छ त्यो समस्या खुलेर आफ्ना नानी बाबुहरूसँग यहाँहरूले सेयर गर्नुहोस्, खुलेर भन्नुहोस्। त्यो लुकाइराख्नु भयो, आफ्नो कमजोरी भन्नु भएन भने त्यही कमजोरी तपाईँको नानी बाबुले गर्नुहुनेछ र तपाईँले भन्दा दुःख किन पाउनुहुनेछ भने अबको जमाना, अबको युग भनेको झन् गाह्रो झन् गाह्रो भइरहेछ। जति पहिला सहज थियो अब त्यो सहज छैन। पहिला हामी यही नेपालभित्रै बसेर आफ्नो जिन्दगी सजिलै चलाउन सक्थ्यौँ भनेदेखि अहिले विदेशका विभिन्न कुनामा पुग्दाखेरि पनि हामीले हाम्रो जिन्दगी सहज तरिकाले सञ्चालन गर्न सक्ने अवस्था भइरहेको छैन। कति दुःख पाइराख्नु भएको छ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई विनम्र अनुरोध गरेँ, 20 देखि 25 वर्षसम्म कसरी हुन्छ, सकि नसकी जतिसुकै आफ्नो परिवारमा गाह्रो साह्रो परे पनि ती नानी बाबुलाई केही ज्ञान आर्जन गर्नको निम्ति, केही राम्रा सर्टिफिकेट कलेक्सन गर्नको निम्ति, केही राम्रो सिप प्राप्त गर्नको निम्ति यहाँहरूले हौसला दिइराख्नु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस कारणले यो 25 वर्ष उमेरपछि मैले बुझेको 25 देखि 30 वर्षसम्म उहाँहरू त्यसपछि कुनै पनि काम गर्नै पर्छ, उहाँहरूलाई कुनै पनि काममा लगाउनै पर्छ। यहाँहरूले 25 देखि 30 वर्षको उमेर भनेको आफूले गरिने, आफूले पढेको, आफूले जानेको सिपको, पढाइको उपयोग गर्ने र त्यसमा अनुभव लिने, आफू अनुभवी हुने, अझै पनि कमाउने बेला भएको छैन। 25 वर्षदेखि घटीमान 4-5 वर्षसम्म चाहिँ उहाँहरू आफ्नो काममा, आफ्नो पढाइमा जे दक्षता थियो, सिपमा जे दक्षता थियो, त्यसको 4-5 वर्ष चाहिँ राम्रोसँग भोलिन्टियरली सर्भिस गरेर हुन्छ कि, त्यसमा चाहिँ स्वयंसेवकको रूपमा काम गर्दै हुन्छ कि, निःशुल्क प्र्याक्टिसनर भएर काम गर्दै हुन्छ कि, त्यसमा चाहिँ उहाँहरू चाहिँ आफ्नो काममा दक्ष हुनको लागि उहाँहरू लागि पर्नै पर्यो। त्यसो गर्नुभयो भने अनि मात्रै उहाँहरू आफ्नो काममा, आफ्नो विधामा सफल हुनुहुन्छ र त्यस पछाडि मात्रै उहाँहरूले मनज्ञ आर्जन पनि गर्न सक्नुहुन्छ, आफ्नो इज्जत पनि राख्न सक्नुहुन्छ, परिवारको पनि इज्जत दिन सक्नुहुन्छ र तपाईँको परिवार झन् सुखी झन् खुसी बन्न सक्छ। त्यस कारणले 25 देखि 30 वर्षको अनुभव समय भनेको चाहिँ अनुभवको समय, त्यो भनेको अनुभव बटुल्ने समय मैले महसुस गरेको छु। मैले मेरो आफ्नो केही अनुभव, मेरो आफ्नो केही व्यक्तिगत जिन्दगीको कुरा तपाईँहरूलाई सेयर गरेको हुँ। त्यसरी यसै भइदियो भने मात्रै जुन स्थानमा म थिएँ, जे जे गर्न सकिनँ त्योभन्दा माथि जान सकिनँ, र जुन स्थानमा अहिले तपाईँहरू हुनुहुन्छ के के गर्न सक्नु भएन र त्योभन्दा माथि जान सक्नु भएन। अब आज हामीले बाँड्ने भनेको हाम्रो बच्चाहरूलाई यही अनुभव र हामीले पाएको ज्ञान नै हो। त्यस कारणले 25 देखि 30 वर्षको 5 वर्षको समय चाहिँ उहाँहरूलाई बिल्कुलै अनुभव प्राप्त गर्नको निम्ति आफूले गरिने, आफूले पढेको, जानेको कामको, पढाइको विषयमा काम गरेर अनुभव प्राप्त गर्न लगाइयो भनेदेखि उहाँहरू एकदमै सबल अब्बल बन्नुहुन्छ। र अहिलेको यो एकदमै प्रतिस्पर्धी जमानामा धेरैजना प्रतिस्पर्धीको बिचमा आफ्नो प्रतिभा प्रस्फुटन गरेर सफल बन्न सक्नुहुन्छ। त्यसपछि 30 देखि 60 वर्ष समय, अहिलेसम्मको समय उहाँहरू एकदम ट्र्याकमा आइराख्नु भएको छ भने 30 वर्षदेखि 60 वर्षको समय भनेको उहाँहरूको एकदमै रमाइलो समय हो। त्यो कमाउने समय हो, त्यो रमाउने समय हो। हेर्नुहोस्, 30 वर्षदेखि 60 वर्षसम्म मजाले कमाउन सक्नुहुन्छ, मजाले रमाउनुहुन्छ। उहाँहरू जति खुसी, उहाँहरू जति आनन्दित अरू हामी कोही देख्दैनौँ। उहाँहरूको लागि स्वर्ग नै यहीँ छ, स्वर्ग नै यहीँ छ। तर जसले यो समयलाई बुझ्नु भएको छ, वर्षसम्म अध्ययन गर्नुभएको छैन, 25 देखि 30 वर्षको अनुभव उहाँहरूसँग छैन भने त्यो 30 वर्षदेखि 60 वर्षको उमेर त उहाँहरूको त गोरु जोते जस्तै हो, गोरु जोते जस्तै हो। जति गरे पनि सफल हुनै सक्नुहुन्न, धेरै गाह्रो उहाँहरूलाई पर्छ। त्यस कारणले 30 देखि 60 वर्षसम्मको उमेर समूह भनेको उहाँहरूले एकदमै राम्रो कमाउने र एकदमै राम्रोसँग जिन्दगीमा रमाउने समय भएको हुनाले त्यो समयको चाहिँ अहिले हामीले महसुस गरौँ, हामीले कस्तो गरिरहेछौँ, के गर्न सकिरहेछौँ, त्यही कुराको आभास हाम्रो नानी बाबुहरूलाई दिउँ। त्यसपछि 60 वर्षदेखि उँभोको समय भनेको यो बाँड्ने समय हो। अनुभव बाँड्ने, कमाएको धन सम्पत्ति बाँड्ने, त्यसपछि समाजमा समाजसेवी भएर चिनिने, यसरी विभिन्न कार्यक्रममा चाहिँ अतिथि, प्रमुख अतिथि भएर चाहिँ आसन ग्रहण गर्ने, जतासुकै ससम्मान पाउने, सबैले आफ्ना घर परिवारका छोराछोरीदेखि लिएर नातागोता इष्टमित्र सबैले ससम्मान दिने बेला हो। त्यसैले 60 वर्षपछि हामी जति बाँच्छौँ, जति कमाएका छौँ त्यो बाँडेर बाँच्छौँ, जति जानेका छौँ त्यो अनुभव बाँडेर बाँच्छौँ। त्यस कारणले मैले फेरि दोहोऱ्याएँ, 25 वर्षसम्मको उमेर पढाइमै तल्लीन हुनुपर्छ, 25 देखि 30 वर्ष अनुभव लिनुपर्छ, 30 वर्षदेखि 60 वर्षसम्म कमाउनुपर्छ, रमाउनुपर्छ र 60 वर्षबाट उँभो लागिसकेपछि बाँड्ने मात्रै हो। चाहे तपाईँ आर्थिक बाँड्नुहोस्, चाहे आफ्नो अनुभव बाँड्नुहोस्, एकदम बाँडेर सबैको हाई हाई भएर एकदम प्यारो भएर जिन्दगी चलाउनुहोस्। यो मेरो यहाँहरू सबैलाई आफ्ना नानी बाबुको लागि यो बाटो दिनुहोस्, बाटो देखाउनुहोस् भन्ने मेरो विशेष अनुरोध हो। यसो भन्दै मेरो मन्तव्य मात्रै लामो भइराख्यो भने यहाँहरूलाई पक्कै बोर हुनसक्छ। म मेरा उद्घोषक मित्रहरूलाई यसपछिको कार्यक्रम यदि हाम्रा राष्ट्रिय कलाकार अझै आउनलाई केही समय लाग्दैछ भनेदेखि हामी हाम्रा नानी बाबुहरूको केही प्रतिभाको लागि यहाँ हामी उहाँहरूलाई तयारी गर्दै गरौँ।
तयारी गर्नको लागि म हाम्रा उद्घोषक मित्रहरूलाई जानकारी गर्न चाहन्छु। यसै गरी हाम्रा अतिथिज्यू हाम्रो माझमा आइसक्नु भएको छ। हामीले उहाँलाई अतिथिको लागि यहाँ निमन्त्रणा गरेका थियौँ। म यसको लागि हाम्रो तारा मिसलाई ब्याज वितरणको लागि तयारी अवस्थामा रहन जानकारी गर्दछु। Tara miss, you are requested to be prepared to provide the badge for our guest. At the same time, I'd like to request to have a seat our guest Sushant Neupane sir, फरक पत्र पत्रिकाको र मिडियाको उहाँ चाहिँ सञ्चारकर्मी हुनुहुन्छ। उहाँहरूलाई ब्याज वितरण गरी सँगसँगै हाम्रो प्रमुख अतिथिको हातबाट मायाको चिनो प्रदान गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। यसको लागि कोही कसैले सहयोग गरिदिनु होला। मायाको चिनो प्रमुख अतिथिज्यूको हातबाट हाम्रो मित्र सुशान्त।
हरेक दिन रोजगारी खोज्दै जान्छ, उसले रोजगारी पाउँदैन र साँझ परेपछि एकजना साउनीको होटलमा गाउँकै भाइ बहिनीहरूसँग भाइहरूसँग बसेर उसले मदिरा पान गर्न थाल्दछ।
दाइ सक्को त।
ए हो, रातिको 11 बजिसक्यो, बुढी र बच्चा सुती होला, अब घर जानुपर्छ भाइ।
होइन दाइ, एक प्याक देऊ न।
ए खाने हो?
हो।
ए साउनी, एक बोतल ल्याउ न।
हेर हेर, पहिले 4 बोतल खाइसक्यो, अझै एक बोतल माग्दैछ। रातिको 11 बजिसक्यो, घर जानु पर्दैन? त्यही माथि हिजो अस्तिको पनि बाँकी छ।
चुप चुप साउनी, म दिइहाल्छु नि, बरु अहिले एक बोतल ल्याउ न।
ल्याऊ, तर यहाँ बसेर नखाऊ, बाहिर बाहिर जाऊ। अहिले फेरि पुलिस आयो भने धेरै दुःख दिन्छ।
ल भाइ खाऊ।
ल्याऊ भाइ, तिमी पनि खाऊ। ल्याऊ दाइ, मलाई त पुग्यो, तपाईँ खानु। ल जाम घरमा।
ल भाइ तिमी पनि खाऊ। ल अब हामी घर जानुपर्छ।
ल जाम भाइ, हामी पनि जानुपर्छ। हिँड भाइ।
बोतलको पानीले पानीले कस्तो लाग्यो, नलाग न बाबा। अब तिमी घर जाऊ भाइ। ए घर नै आइसकेछ, अब बोतल फाल्नु पर्यो। ए ढोका खोल ढकढक। ए ढोका खोल ढकढक। खोल्दैनस्? खुल्लै रहेछ, धन्नै लडेको। ए छोरा त मैनबत्ती बालेर पढेछ, आ घरमा त बत्ती बाल्ने चलनै छैन। ए बुढी, ए बुढी आइज,
किन कराएको?
बत्ती खोइ, किन मैनबत्ती बालेको?
बत्ती काटेको एक महिना भइसक्यो, जहिले राति राति आउँछ अनि बत्ती खै भनेर सोध्छ। हेर आज पनि कुकुरले मुत खाएर आएको।
चुप चुप, तँ आइज आइज। तैँले छोराको अगाडि मलाई किन गाली गरिस्? तैँले नि बत्ती बस्न सक्दैनस्?
मैले मात्र के के तिर्ने? छोराको स्कुलको फी तिर्यो, कोठा भाडा तिर्यो, रासनहरू तिमी किन्यो, तिमी भने चाहिँ दिनभरि डुल्ने, रात भएपछि जाँड खाएर आउने।
चुप चुप, आइज यता अब, आइज आइज। जा बाबुलाई खाटमा लगेर राम्ररी सुता।
ए बुढा, ए बुढा, हेर्दा छोरालाई के भएछ?
होइन के भन्छ यो? आमा बाबुलाई त ज्वरो आएर रहेछ, अब कसलाई बोलाउने, छिटो बोला।
ला कसलाई बोलाउने होला अब? ए झाँक्री बा, झाँक्री बा।
हजुर हजुर, के भएछ? के भएछ बाबुलाई? म ठिक पारिहाल्छु नि। यो बाबुलाई कालो मसा लागेछ, यसलाई अब निको पार्न कालो अन्डा, कालो भाले र कालै भोको मनसा उरु पर्छ।
छोरी,
हजुर।
दिप्सनको घरबाट के को आवाज आएको?
खै देखि झाँक्रीले ढ्याङ्ग्रो ठटाइरहेको छ।
खै जाउँ त हेरौँ। बहिनी, तिमी के गरेको तिमीले यस्तो?
हेर्नु न मिस, बाबु बिरामी भएर झाँक्री बोलाएको।
खै यो त झाँक्रीलाई देखाउने बिमारी होइन नि त, यो त डाक्टर भाषा लानुपर्छ। कहाँ झाँक्रीलाई देखाएको? ल डाक्टर भाषा लैहालौँ।
ए हो र भाउजू।
Doctor, doctor,
एहे, बाबुलाई त ज्वरो पो आएछ। नर्सलाई सलाम पानी र इन्जेक्सन चढाइदिनु न।
हस्, भइहाल्छ नि।
अस्पतालमा दिप्सनको उपचार भइसकेपछि उहाँलाई उहाँको अभिभावकहरूले बिस्तारै घरमा लिएर जानुहुन्छ।
उहाँलाई कहिले निको हुन्छ?
उहाँलाई आज चाहिँ डिस्चार्ज गर्न मिल्दैन, भोलि मात्रै डिस्चार्ज गर्न मिल्छ र उहाँलाई यो लेखेको औषधि र यो पोसेली खानेकुरा खुवाइदिनु होला।
हुन्छ डाक्टर।
होइन।
रातभरि छटपटाएर माइला आफ्नो छोराको त्यस्तो दुर्गति देखेर रातभरि छटपटाउँछन् र आफै मनमा नै कुरा खेलाएर बस्छन्।
ए, मेरो छोराले त एक महिनासम्म बत्ती नआउँदा पनि मैनबत्तीमा राम्ररी पढेछ, साथीसँग इङ्ग्लिसमा राम्ररी पनि बोल्छ। के मैले जाँड खाएर मेरो छोराको भविष्यलाई अन्धकारमा त डालेको छैन? अब म के गर्ने? ए, त्यो गोलढुङ्गामा हाम्रो साइला काकाको तरकारी फार्म छ, त्यहीबाट तरकारी ल्याउँछु अनि बेच्छु अनि छोराको भविष्य सजाउँछु। ए बुढी, हजुर, छोरालाई अब राम्ररी सुताऊ है। ल ल, अब म पनि सुत्छु।
माइला त्यो रात मनमा नै कुरा खेलाएर निन्द्रा नलागे पनि निदाउँछ र भोलि बिहानै साइला काकाको गोलढुङ्गाको तरकारी फार्ममा जाने निर्णय गर्छ। साइला काका तरकारी गोडेर बसिरहेका हुन्छन्। त्यही बेला एक बिहानै माइला साइला काकाको तरकारी फार्ममा पुगेर कुराकानी गर्न थाल्दछ।
ए साइला काका, नमस्ते।
कहाँबाट आउनुभयो?
आजदेखि म तपाईँको तरकारी फार्मबाट तरकारी लगेर बेच्ने विचारमा आएको नि।
हुन्छ हुन्छ, जे जे चाहिन्छ त्यो लोग्नु।
हुन्छ।
माइला साइला काकाकोबाट तरकारी लिएर बालाजु चोकमा बेच्नको लागि जान्छ। तरकारी फिजाएर बेच्न सुरु गर्छ। मेरो कर्म नै यस्तो रहेछ, म तरकारी बेचेर भए पनि छोरा पढाउँछु भनेर, छोराको उपचार गर्छु भनेर माइला तरकारी बेच्न बस्दछ।
ओहो, यो माइला दाइ त हिजो बेलुकासम्म मेरो पसलमा रक्सी खाइरहेको थिएँ, कहाँ एक सुटु होइन के खाएछ हिजो यो माइला दाइले, गएर हेर्नु पर्ला। ओहो माइला दाइ तरकारी बेच्न थाल्नु भएको
हो नि साउनी, अबदेखि म तरकारी व्यवसायमा लागेको। अनि तपाईँ तरकारी किन्न आउनुभएको?
हो?
ए साउनी, अबदेखि तपाईँको भट्टीमा चाहिने सबै तरकारीहरू म सप्लाई गर्छु, हुन्छ?
हुन्छ, तर अहिले मलाई केही पनि चाहिँदैन, भरे म फोन गर्छु, सामानको लिस्ट पठाउँछु अनि ल्याइदिनु न ल।
हुन्छ। तपाईँको अस्ति नैदेखिको पैसा मैले तिर्न बाँकी थिएँ नि, त्यो पैसा पनि यहीँबाट कटाउनुहोस्।
हुन्छ, अहिले म जान्छु।
हुन्छ।
ओहो, यो त हिजोसम्म रक्सी खाएर हिँड्न त आज त सुध्रिएछ।
आयो ताजा ताजा तरकारी सस्तो सस्तो मूल्यमा।
ओहो भाइ,
ओहो मिस, नमस्ते।
नमस्ते नमस्ते, सन्चै छौ?
सन्चै छु। अनि तपाईँ कहाँबाट आउनुभयो त?
म यतै बजार आएको। तिमी त तरकारी व्यवसायमा को लागेछौ त?
म पढी लेखे भए पनि राम्ररी जागिर पाएन, त्यही भएर आजदेखि तरकारी व्यवसायमा लागेको।
ए, जे गर्यौ राम्रै गर्यौ। तरकारी चाहिँ के के छ?
काउली, आलु, बन्दा, साग, गाजर सबै प्रकारका तरकारी छन्।
फ्रेस त छ नि?
फ्रेसै हो, मैले आज बिहान भर्खर लिएर आएको।
ए त्यसो भए मलाई 2 किलो साग 2 किलो गाजर देऊ त।
हुन्छ, लाउनु मिस।
पैसा चाहिँ कति भयो?
530 भयो।
अलि मिलाएर दिन मिल्दैन?
त्यसो भए तपाईँ 500 मात्रै दिनु, तपाईँलाई 330 रुपियाँ डिस्काउन्ट।
ल ल।
धन्यवाद।
हेलो,
ओहो मिस, कता पुगेर आउनु भएको?
कहाँ हुनु नि, तिम्रै बुढाले तरकारी व्यवसाय सुरु गर्छ, त्यहीँबाट तरकारी लिएर आएको
ए हो र मिस?
हो नि। अब त तिम्रो पनि सुखको दिन आउने भए।
ल ल हस् मिस।
ल ल।
फेरि अर्को दिन रात साँझ पर्नै लाग्दा त्यसै गरी साउनीको होटलमा ती बेरोजगार भाइ बहिनीहरूको भाइहरूको खानपान गर्ने समय जुट्छ र उनीहरू साउनीको होटलमा फेरि पनि मदिरापान गरेर बसिरहेका हुन्छन्। त्यसैबीच साउनीले माइलालाई फोन गरेर तरकारीको अर्डर दिन्छिन्।
ए माइला दाई,
हजुर
मैले त्यहाँ सामानको लिस्ट पठाइदिएको छु, तरकारी ल्याइदिनु ल।
हुन्छ हुन्छ, म आउनै लागेको हो।
ल ल।
साउनी, आज हाम्रो माइला दाइ आएन?
तिम्रो माइला दाई कहाँ यहाँ हुन्छ, ऊ त उहाँ मजाले पैसा छापिरहेछ।
ए हो, आज त के के खान पाउने भयो?
सुकुटी।
पाङ्रा।
हा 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 हा।
ए हो। ए साउनी, तपाईँको तरकारी आयो नि, लाउनु लाउनु।
कति भयो?
यसको 1950 भयो। तपाईँ अस्ति नैको 900 काट्नुहोस् अनि 50 रुपियाँको मिठो चिया बनाउनुहोस् र मलाई 1000 रुपियाँ फिर्ता दिनुहोस्।
कहाँ कहाँ साइला दाइ, चिया खानेको बेलामा कहाँ चिया खानु होला गो?
हेर भाइ, आजदेखि म जाँड खान छोडिदिएको, किनकि जाँड खाएर हाम्रो पैसा पनि सिद्धिन्छ अनि हाम्रो भविष्य नै बिग्रिँदो रहेछ। त्यो मैले आज फिल गरेँ, त्यही भएर म आजदेखि जाँड खाने विचारमा छैन।
अबदेखि तिमीहरूले चिया खान थाल्यो भने आजदेखि मैले पनि चिया कफी बेच्न थाल्नु पर्यो नि।
हेरौँ ल।
ल ल साउनी, म चाहिँ गएको है।
ल छैन, म पनि गएँ। ल केटाहरू।
ए छोरा, तिमी आज पनि मैनबत्तीमा पढिरहेको? हो नि बाबा। अबदेखि तिमीले मैनबत्तीमा पढ्नु पर्दैन छोरा, म भोलि नै बत्तीको पैसा तिर्दिन्छु। हस् बाबा। ए बुढी आऊ त।
हजुर।
लौ यो पैसा, अनि यो पैसाले घर धान्नु अनि भोलि नै बत्तीको पैसा तिर्नु।
हुन्छ बुढा। हामीले आफ्नो छोराछोरीको लागि यति त गर्नु परिहाल्यो नि।
हामीले आफ्नो छोराछोरीको हेरचाह सँगसँगै उनीहरूले कतिखेर खान्छन्, कतिखेर सुत्छन्, कतिखेर खेल्न जान्छन् सबै हेर्नुपर्छ। पढाइमा पनि ध्यान दिनुपर्छ।
त्यो हजुरहरूको घरमा पनि छैन कि?
धन्यवाद।